कहाँ प्रवेश गर्नुभएको छ, राम्रो लाग्छ। कोमल वली पुरानो राजनीतिक मान्छे होइन, पुरानो कलाकार हो र नेपालको एउटा प्रतिभा हो। एकचोटि त प्रवेश गर्छ, एकजना मान्छेले एकचोटि प्रवेश गर्छ, कोमलले एकचोटि नै प्रवेश गरे हो, एकचोटि सधैँका लागि प्रवेश गरे हो। कोमल वलीले बार्गेनिङ गरेको भन्ने मलाई पत्यार लाग्दैन, किनभने मसँग पनि भेट भएको थियो, मसँग भेट हुँदा कुनै बार्गेनिङ भएको छैन। एमाले भित्र बार्गेनिङको चलन पनि छैन। यो पाए आउँछु त्यो पाए आउँदिनँ भनेर त्यस्तो बार्गेनिङ पनि होइन। देशको जनतालाई के गर्न सकिन्छ त्यो गर्छु भनेर आएको। त्यसरी गर्ने मान्छेलाई के गरेर काम लगाउनुपर्छ, कहाँ ठाउँ दिनुपर्छ, त्यो पार्टीले विचार गर्ला।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली
अनि म प्रज्ञा ओली शरद।
तपाईहरू हेर्दै हुनुहुन्छ
currentnepalnews.com को
करेन्ट नेपाल न्युज।
के अरे नाम?
दुर्गा।
धेरै पछि भयो त हामीले भेट्न भएको, धेरै अगाडि।
हेलो, विजयादशमीको शुभकामना।
अब दुई पटक भयो जस्तो लाग्यो,
मेडम
दिदीसँग पनि भेट भएको।
तपाईँको नम्बर नपाएर हामी एकदम
हराइगयो तिमीहरूले?
मोबाइलै हराएको थियो मेरो अस्ति।
98 5 10 41 300।
अनि खुसी लागेको थियो है, जे होस् अब चाहिँ मुख्यमन्त्री नम्बर कति अरे?
98 5 10 41
10 41
346।
4 4।
फोटो त हामीलाई पनि चाहिन्छ अरे कि।
ल ल ल, यता चट्ट।
भयो।
दिदी, पहिलाको नम्बर त अर्कै त, 510 को अर्कै जस्तो लाग्छ।
यही हो नानी, सुरुदेखि यही।
स्टार्टदेखि यही हो त?
ज्वाइँ यता यता ज्वाइँ।
गैलामा पऱ्यौँ क्या हामी।
हिजो फोन नम्बर खोजिरहनु भएको थियो।
ल यहाँ मेरोबाट खिचिदिनु त एउटा चट्ट लाएर मेरो सिस्टरसँग।
मलाई ज्वाइँको फोन आएन भनेर पिर लगाइरहेको
होइन, फोन चाहिँ एकदम खोज्नु भएको।
हिजो फोन खोजेर तपाईँले फोन गर्नु पऱ्यो भन्ने हिजो भन्ने खालको कुरा छ।
एउटा खिचिदिन्छु नि यसबाट।
हजुर।
अब त्यसमा दाङमा
भाइ, ल शुभकामना धेरै धेरै।
यहाँलाई एकदम है।
मलाई आफ्नो पार्टीमा मलाई स्थान दिएकोमा धेरै धेरै धन्यवाद छ।
स्वागत छ। ल एकछिन फोटो
एउटै।
कहिले आउनुपर्ने?
Thank you. मेरो पुगेको।
यहाँ हेर्नु न भाइको यहाँ।
मेहनत पनि गर्ने, ठुलो मान्छे पनि सफल पनि।
रेडियो नेपालमा सी प्रोग्राम प्रोड्युसर।
अब ठ्याक्कै मेरो गाडी
एकजना हजुर त बसेर टिका लगाए हुन्थ्यो आज।
अब एकछिन ब्रेक गरौँ होइन, भित्र एकछिन ब्रेक गरौँ।
एउटा पनि बाँकी छ बर्दियाको। उसको आफ्नै स्कुल छ।
यतातिर आउनु न, फोटो खिच्नु। हामी पनि।
वर्षा तिमीले टिका लाएनौ?
त्यो मान्छेहरू अरू आएको आएको गर्छ।
भन्नाले यता उहाँहरूको उता सिन्धुपाल्चोकबाट आउनु भएको हो उहाँहरू होइन।
ए हो, बाबु सबैजनालाई दसैँको शुभकामना, सफलताको शुभकामना।
हामी सँगै छौँ, हामी सँगै छौँ।
पुरानो राजनीतिक मान्छे होइन, पुरानो कलाकार हो र नेपालको एउटा प्रतिभा हो। एक प्रकारको आफ्नो प्रकारको प्रतिभा भएको र देशमा दुनियाँमा धेरैतिर आफ्नो एउटा पहिचान बनाएको, परिचय बनाएको र आफ्नो प्रकारले जनताको स्नेह समर्थन पाएको त्यस्तो व्यक्ति हो। अब कोमल ओलीका थुप्रै फ्यानहरू पनि होला, जोसुकैका त फ्यान हुँदैनन्, कोमलका अलिक फ्यान पनि होला। त्यस्तो मान्छे राजनीति गर्छु भनेर आउँदा, देश बनाउन योगदान गर्छु भनेर आउँदा र त्यो पनि एउटा देशमै परिचित भएको मान्छे आफ्नो कलाकारिताको क्षेत्रबाट परिचित भएर आउँदा राम्रो कुरा हो। हेलो डाक्टर साहब, प्लिज बस्नु बस्नु।
त्यो धेरै कुराहरू बाहिरतिर अब हुन्छ नि, बाहिरतिर अब एकैचोटि चाहिँ उसलाई ल्यायो, पार्टीमा प्रवेश गरायो, अब केही स्थान दिने पनि पार्टीमा एउटा महत्त्वपूर्ण स्थान दिने पनि कुरा आइरहेको बेलामा
एकचोटि त प्रवेश गर्ने, एकजना मान्छेले एकचोटि प्रवेश गर्छ, कोमलले एकचोटि नै प्रवेश गरे हो, एकचोटि सधैँका लागि प्रवेश गरे हो। त्यस कारण यो पटक पटक प्रवेश गर्ने कुरा होइन। हाम्रो पार्टीमा यस्तो दिन्छु उस्तो दिन्छु भन्ने चलन पनि हुँदैन। फेरि कोमलले यो पाए आउँछु त्यो पाए आउँदिनँ भनेर त्यस्तो बार्गेनिङ गरे पनि होइन। देश र जनतालाई के गर्न सकिन्छ त्यो गर्छु भनेर आएको। त्यसरी गर्ने मान्छेलाई के गरेर काम लगाउनुपर्छ, कहाँ ठाउँ दिनुपर्छ, त्यो पार्टीले विचार गर्ला।
त्यो समाचारमा आएको छ बार्गेनिङ, कोमलले चाहिँ बार्गेनिङ गरिकन आएको छ भने तपाईँ हुने त्यस्तो बार्गेनिङको कुरा केही पनि आएको छैन।
कोमल ओलीले बार्गेनिङ गरेको भन्ने मलाई पत्यार लाग्दैन, किनभने मसँग पनि भेट भएको थियो। मसँग भेट हुँदा कुनै बार्गेनिङ भएको छैन। एमाले भित्र बार्गेनिङको चलन पनि छैन।
स्टुडियोमा हो नि, आएको छु तपाईँको घरमा। हो, पछि भेट गरौँला।